भोलि 2083 साल भाद्र महिनाको 7 गते आइतबारकै दिनमा पुत्रदा एकादशी परेका छन्। यो दिनमा जो व्यक्तिले अनेक प्रकारको समस्याबाट घेरिनु भएको छ, भूत प्रेत पिशाच ऋण रोग शत्रु औषधि उपचार गर्दा पनि तपाईको ठिक भएको छैन भनेदेखि भोलि तपाईले एक काम गर्नुस्, तपाईको भाग्य चम्कन्छ र सम्पूर्ण दुखहरू नाश हुन्छन्, शत्रुहरू नाश हुन्छन्, धन धान्यको कृपा र समृद्धिको कृपा, तपाईको दुख अन्त भएर सुखको प्राप्ति हुनेछ। भोलि गर्नै पर्ने तपाईलाई मैले अत्यन्तै शक्तिशाली टिप्स लिएर उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। श्रावण शुक्ल पक्षको पुत्रदा एकादशी भाद्र 7 गते परेका छन् र श्रावण शुक्ल एकादशीको नाम पुत्रदा एकादशी हो। यो पुत्रदा एकादशीको आराध्य भगवान नारायण हुनुहुन्छ, विष्णु हुनुहुन्छ। एकादशीको सन्दर्भमा राजा युधिष्ठिर जिज्ञासा मेट्दै भगवान श्रीकृष्णले एकादशीको व्रत कथा दर्शाउनु भएको पौराणिक कथा र प्रसङ्गमा पाइन्छ भने एकादशीको महात्म्य मात्र सुन्दा पनि अनेक प्रकारको वाजपेयी योग्यको फल गरे जस्तै प्राप्ति हुन्छ। व्रतभरिमा सबैभन्दा उत्कृष्ट एकादशीका व्रत हुन् र मैले भोलि यो तपाईलाई यो तीनवटा तेजपत्ताको पातले तपाई रोगबाट, बिमारबाट, शत्रुबाट, दुःखबाट, नराम्रो शक्तिबाट तपाईले मुक्ति पाउनुहुनेछ। यसको विधि छ, विधान छ, कसरी गर्ने, के गर्ने, आज मैले तपाईलाई यो चिज देखाउँदैछु। यो पुत्रदा एकादशी जसलाई सन्तान छैन, सन्तानको समस्या छ, निसन्तान भएर बस्नुभएको छ, जसलाई भगवान विष्णु जस्तै पुत्र प्राप्तिको तपाईलाई चाहना छ भनेदेखि यो अवश्य भोलि एक काम चाहिँ गर्नुहोला, नबिर्सिकन। धनको लागि, पितृको लागि, कुलको लागि, विष्णु र लक्ष्मीको लागि र घरमा भएको नकारात्मक ऊर्जाका लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। भोलि यस्तो दिन परेको छ, त्यो पनि आइतबारको दिनमा। सबैभन्दा एकादशीका तिथि आइतबारको दिनमा पर्नु भनेको सयौं वर्ष यताकै महादुर्लभ योग परेको छ र यसै कारणले गर्दाखेरि मैले आज तपाईलाई यो तेजपत्तासँग सम्बन्धित केही टिप्सहरू लिएर आएको छु। तपाईहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्तिहरू गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। र भोलि अत्यन्त महादुर्लभ दिन परेका छन्, यसका कारणले गर्दाखेरि जसलाई सन्तान छैन त्यसको लागि यो लोक परलोक दुवै पीडादायक हुन्छ। र भोलि जति पनि जसको निसन्तान भएर जसले राहु केतु शनि सङ्कट भूत प्रेत बाधा पीडित हुनेहरू, औषधि उपचार गर्दा गर्दा ठिक नभएकाहरू, औषधि उपचार गर्दा रोग पत्ता नलागेको, डाक्टरलाई चेकअप गराउँदा रोग पत्ता नलागेको रोगहरू तपाईँले यो काम गरेर चेकअप गराउन जानुहोस्, पक्कै पनि तपाईँको सफलता हुन्छ। त्यसैले आज जसले पुत्र कामना गर्छ भोलिको दिनमा अनेक प्रकारका लागि यो उपाय, तपाईँको पुत्र हुन सकेन, डाक्टरलाई देखाउनु भयो, सन्तान प्राप्ति हुन सकेन हैन, त्यस कारणले गर्दा यस्तैमा आफ्नो उमेर ढल्किँदै लागेको देखेर तपाईलाई चिन्ता बढेको छ भनेदेखि आज मैले चाहिँ जस्तै एउटा कथामा पनि भनिएको छ, यो श्री एकादशीको व्रतमा आफ्नो राजाले चाहिँ आफ्नो उमेर ढल्किँदै जाँदा देखेर राजाले आफ्ना प्रजासँग प्रतिनिधि सभा बोलाएर भन्न लागे, हे प्रजाजन हो, मैले यो जन्ममा कुन पाप गरेको थिएँ या पूर्व जन्ममा कुन पाप गरेको थिएँ, त्यसैले मेरो भण्डार अनन्यपूर्वक कमाएको धन छैन, मैले देवता ब्रह्माण्ड धन कहिल्यै खोसेको छैन, मैले पाप कर्मले पनि धन कमाएको छैन, मैले त सत्कर्म गरेको छु, सत्कर्मद्वारा धन सम्पत्ति कमाएको छु, फेरि पनि मलाई पुत्र प्राप्ति छैन, के कारणले हो, मैले कुन पाप गरेको रहेछु भनेर महा महा ऋषिहरूलाई बोलाएर उहाँले चाहिँ यसरी सभा बसालेर कुरा सोध्दै जाँदा र यसै गरी समस्त प्रजाहरूलाई पुत्र जस्तै मैले पालन गरेँ, राज्यको पालन गरेँ, अपराधीहरूलाई पनि पुत्र वा बन्धन ठानेर दण्ड दिएँ, एउटा बाउले एउटा छोरालाई दण्ड दिए जस्तै गरी कहिल्यै कसैलाई मैले घृणा गरेको छैन र सबैलाई सम्मान व्यवहार गरेको छु। फेरि पनि सज्जन हरूलाई सधैँ पूजा गरेको छु, ऋषि मुनिहरूको मैले पूजा गरेको छु, फेरि पनि धर्मको पूर्ण पालन गरेको छु र राज्य गर्दा पनि मैले यसरी राज्यको पालन गर्दा पनि मेरो पुत्र छैनन्, के का कारणले होला, म अत्यन्त दुखी छु भनेर यसरी भन्नुभएछ। र त्यस कारणले कृपापूर्वक मलाई बताइदिए म आभारी हुने थिएँ भनेर भन्नुभयो। त्यस कारणले आफ्नो राज्यको यो वेदना, आफ्ना राजाको यो वेदना सुनेर प्रजाहरू, मन्त्रीहरू, ऋषिहरू, एकदम विशिष्ट जनहरूलाई वनमा गएर ऋषिहरूलाई बोलाएर त्यहाँ तपस्वी ऋषिमुनिहरूको दर्शन गरी पराश्रम लिन विचार गरिसकेपछि राजाको उत्तम कामनाको पुत्र प्राप्तिका लागि श्रेष्ठ तपस्वी मुनिहरूको खोजी गर्दै जाँदा एक आश्रममा वायुवृद्ध धर्मका गाथा परमात्मा मन लगाएर निराह व्रत तपस्या गरिरहनुभएका, पानी पनि नपिइकन त्यस्ता ऋषिलाई भेटेपछि उनले जितेन्द्रिय जित कोद्र धर्म विद्ध एवं समस्त शास्त्रहरूको गाथा महात्मा लोमास मुनिलाई देखे। लोमास मुनि ऋषि हुनुहुन्थ्यो। त्यस बेलामा लोमास ऋषिको यो कल्प व्यापित भएर एउटा केश झरेको थियो। त्यस ऋषिलाई चाहिँ उनीहरूले प्रणाम गरे। ऋषिले पनि तपस्या तपाईँहरू के कामले आउनुभएको होला भनेर सोध्नुभयो। त्यसपछि मलाई भलाइ गर्न पाउँदा मेरो जन्म सार्थक हुन्थ्यो, मैले केही गर्न सक्थेँ कि भनेर त्यसरी सोध्नुभयो। तब सार्थक हुनेछु भन्ने प्रश्न गर्नुभयो र लामेश ऋषिले वचनले आश्वस्त प्रजाहरूले राजाको वृत्त सुनाए, राजाको समस्या समाधान गर्ने उपाय सुझाउन आग्रह गर्ने। त्यसपछि हामी उनै राजाका प्रजा हौँ र उनको पीडा हामी पनि दुखी छौँ, तर हजुरको दर्शनले हामीलाई यो सङ्कटबाट मुक्ति मिल्छ भनेर यसरी लोमास ऋषिसँग कुरा गरे। र किनकि महापुरुषको दर्शनले मात्र अनेक कष्टहरू टाढा हुन्छन्, दुःखहरू टाढा हुन्छन् र अब हजुरले कृपापूर्वक राजाको पुत्र प्राप्तिको उपाय बताइदिनुहोस् भनेर यसरी ती ऋषिसँग ती प्रजाहरूले गएर सोधे। प्रजाहरूको यस्तो प्रश्न सुनेर अब ऋषिले आँखा बन्द गरेर केही छिनका लागि ध्यानमग्न हुनुभयो र त्यसपछि ऋषिले राजाको पूर्वजन्मको वेदान्तहरू सुनाउनु भयो। ती राजा पूर्वजन्ममा एक निर्धन वैश्य थिए। गरिबीका कारण यिनले चाहिँ धेरै नराम्रो कर्म गरेका थिए। यो एक गाउँबाट अर्को गाउँमा व्यापार गर्दै जाने गर्थे। त्यस समय ज्येष्ठ शुक्ल पक्षको राशिको दिन मध्यकालमा 2 दिनदेखि भोकै रहेकाले उनी जलाशय पानी पनि खान गए। त्यहाँ भर्खरै ब्याएकी प्यासी गाई पानी खाइरहेकी थिइन्। उनले ती प्यासी गाईलाई पानी खान नदिएर धपाए र त्यसपछि आफूले मात्र पानी खाएको त्यो राजालाई दुःख, त्यो गाईलाई दुःख दिएको कारणले उनलाई यो दुःख आइपरेको, उनलाई पुत्र प्राप्ति भएको छैन। एकादशीकै दिन भोगै बसेको हुनाले उनी राजा त भए, उनलाई धन धान्यको समृद्धिको वृद्धि भयो, ठुलो फलको प्राप्ति गरे, तर चाहिँ यो जुन प्यासी गाई थिइन् तिनलाई चाहिँ जल खान दिएनन्, पानी पिउन दिएनन्। त्यसका कारणले उनले धपाए, त्यस कारणले ऊ पुत्रहीन भए, ऊ सन्तानहीन भए र पीडा भोगे। त्यसका कारणले त्यो सहनु पर्यो। त्यसका कारणले गर्दा यो कथा सुनिसके समस्त पापहरूबाट मुक्ति र प्रसिद्धको उपाय पनि बताइदिनु भयो। र एकादशीकै दिनमा त्यसपछि लोमस ऋषिले भन्नुभयो, श्रवण शुक्ल पक्षको एकादशी पुत्रदा एकादशी भनिन्छ। तपाईँहरू सबैले पुत्र एकादशीको व्रत गरी राज्यमा जागरण गरेर त्यसले राजाको पूर्वजन्मको पापहरू समस्त नष्ट हुनेछ र कथा सुन्ने, भजन गर्ने, कथा सुनाउने र यो सबै यो लोमस ऋषिको उपदेश सुनेर अनि मन्त्रीहरूसहित सबै प्रजा नगरमा आएर श्रवण शुक्ल पक्षको एकादशीको ऋषिका आज्ञा अनुसार सबैले पुत्रदा एकादशीको व्रत गरेर जागरण गरेर भजन कीर्तन गरेर कथा सुनाएर भोजनहरू लगाएर यसरी व्रत गरिसकेपछि द्वादशीको दिनमा सबैले उक्त पुण्य फल राजालाई दिए र त्यही पुण्य फलको प्रभावले रानीले तत्कालै गर्भधारण गरिन् र त्यसपछि उनलाई अत्यन्त दिव्य पुत्र प्राप्ति भयो भनेर कथामा सुन्न पाइन्छ। त्यसका कारणले गर्दाखेरि यो कथा सुनिसकेपछि भगवान श्रीकृष्णले पनि युधिष्ठिरलाई भन्नुभयो, हे राजन, यसरी श्रावण शुक्ल पक्ष एकादशीको नाम पुत्रदा एकादशी हो, जसलाई सन्तान सुखको कामना गर्छ त्यसका लागि यो व्रत पालना गरे भने उसलाई अनेक प्रकारको दिव्य दिव्य पुत्रहरू रत्नहरू प्राप्ति हुन्छ, सबै मनुष्यहरू पापबाट मुक्ति हुन्छ र यस लोकमा नभई परलोकमा पनि सुख भोग्छ। सूर्य चन्द्रमा र यो जल वायु पृथ्वी रहने बेलासम्म यो परलोकमा पनि स्वर्गको सुख भोग गर्छ भनेर यसरी बताउनु भएको थियो। र यो कथा त हजुरहरूले सुन्नुभयो। अब मैले चाहिँ तपाईँलाई अत्यन्त महत्त्वपूर्ण टिप्सको बारेमा आज बताउँदैछु, जुन तपाईँको एउटा यो तीनवटा तेजपत्ताले तपाईँको जीवनलाई धनी, करोडपति, अरबपति, अब हे तपाईँ अरबपति किन हुनु भएन फेरि यस्तो उस्तो भन्ने कमेन्ट होइन, कमेन्टहरू गर्नुहुन्छ, त्यो अचम्म लाग्छ, गर्नुहोस् कमेन्ट, कति गर्नुहुन्छ होइन। तर मैले जानेको विधिहरू तपाईँहरूलाई बताउँदैछु।
भोलिको दिनमा यदि कसैलाई सन्तानको प्राप्ति चाहिएको छ, सन्तानको कामना गर्नुहुन्छ भने भोलिको दिनमा एउटा शुद्ध तपाईले आटाको दियो बनाउनुहोला, लेखेर राख्नुहोस्, आटाको दियो बनाउनुहोला। यस्तै यो 7वटा तेजपत्ताको पातमा तपाईले पुत्र कामनाको लागि चन्दन थोरै घोल्नुहोला। चन्दनलाई चाहिँ तपाईले अन्य कुनै हातले नलेख्नुहोला, तुलसीको डाँठले, भोलि आइतबार छन्, तुलसीको पात डाँठलाई चाहिँ अब नटिपेदेखि बेलपत्रको डाँठले या तपाईले मयुरको पंखले चाहिँ यहाँ पुत्र प्राप्ति भनेर यसलाई चाहिँ 7वटा पातलाई चाहिँ लेख्नुहोला। आटाको दिया बनाउनुहोला। आटाको दिया बनाइसकेपछि यसलाई चाहिँ यसरी सबैले पुत्र, यहाँ चाहिँ पुत्र प्राप्ति पुत्र प्राप्ति भनेर लेख्नुहोला है निसन्तान व्यक्तिहरूले। त्यसपछि चाहिँ यो एउटा आटाको दियोमा तपाईले राख्नुहोला, आटाको दियोमा है, नभए माटाको दियो भए नि हुन्छ, माटाको दियो लिनुहोला। र अनि त्यसपछि चाहिँ यसलाई चाहिँ त्यो दियोभित्र हालेर तपाईले तोरीको तेल बनाएर या घिउको शुद्ध घिउ, कपुर, लौङ राखेर, सुकमेल राखेर, थोरै केसर राखेर भोलिको दिनमा दियो बालिदिनुहोस्। उसलाई अवश्य नै पुत्र प्राप्ति हुन्छ, अक्षय फलको प्राप्ति हुन्छ। अब अर्को कुरा, जसलाई धन धान्य सुख शान्ति समृद्धि चाहिएको छ र लक्ष्मीको कृपा प्राप्ति होस्, जसलाई पैसा बचत भएको छैन, अनेक प्रकारको समस्याहरू भोगिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूले यो तेजपत्तामा भोलिको दिनमा श्री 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 लेख्नुहोला र श्री श्री लेखेर लक्ष्मी माताको अगाडिपट्टि भगवान श्री गणेश, भगवान विष्णुको पूजा, लक्ष्मीको पूजा गर्दा श्री श्री लेखेर यसलाई माटाको चौमुखी दियोमा तपाईले यो 3वटा पातलाई चाहिँ श्री श्री लेखेको पातलाई त्यहाँ राखेर थोरै केसार, थोरै बेसार, दुईटा चामलको गेडा, तिल, कपुर र लौङ राखेर यसलाई चाहिँ तल माथिबाट चाहिँ यो दियोभित्र हालेर है, यसलाई चाहिँ फेरि बाल्ने होइन, दियोमा राखेर यसलाई चाहिँ त्यसरी बालिदिनुहोस्। तपाईको सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छ। यदि कसैको पैसा गएर फसेको छ, कसैले पैसा दिएको छैन, पैसा फस्यो, पैसाबाट तपाईको उठाउन मानेन भनेदेखि जुन व्यक्तिले पैसा लगेको थियो, अब सुन्नुहोस् है, जुन व्यक्तिले पैसा लगेको थियो त्यो व्यक्तिको नाम तेजपत्तामा भोलि लेख्नुहोला। भोलि अत्यन्तै महादुर्लभ दिन परेको छ, यो तेजपत्तामा नाम लेखेर उस व्यक्तिलाई चाहिँ त्यो दियो मुनतिर तल अठाउनु होला र अन्तिममा तपाईले 108 पटक श्री ओम श्री ओम श्री ओम 108 पटक मन्त्र जप गर्नुहोला। पैसा कामनाको लागि प्राप्ति होस् भन्ने कामनाले अन्तिममा गएर तपाईले यसलाई चाहिँ भोलिपल्ट यसलाई एक एक गरेर पैसा प्राप्ति होस् भनेर तपाईले घरभन्दा बाहिर या दोबाटोमा लगेर यसलाई जलाइदिनुहोस् र त्यो खरानीलाई तपाईले खुट्टाले कुचेर 3 पटकसम्म हानिदिनुहोस्। तपाईको पैसा जस्तो सुकै व्यक्तिले लगेको भए पनि प्राप्ति हुनेछ। अर्को कुरा, तपाईको घरमा रोग छ, ऋण छ, शत्रु छ, भूत छ, प्रेत छ, बाधा छ, समस्या छ, कुनै पनि प्रकारको नराम्रो समस्या तपाईले भोगिरहनु भएको छ भने यो तेजपत्ता भोलिको दिनमा तपाईले यसलाई अलिकति हिङ लिनुहोला, थोरै कपुर लिनुहोला, थोरै गाईको घिउ लिनुहोला, अनि अलिकति सुकमेल र लौङ पिस्नुहोला, अनि थोरै लोबान धुप अनि थोरै गोकुल धुप लिनुहोला। यसलाई मसिनो कुट्नुहोला र गाईको घिउमा यसलाई चाहिँ अलिकति घोल बनाउनु होला। घोल बनाएर यसलाई चाहिँ पुरै यसलाई भिजाउनु होला र एकदम बाक्लो बनाएर त्यो लेप लगाइदिनु होला। र भोलि पूजा गरिसकेपछि घरमा तपाईले यसलाई बिहान र बेलुकामा तपाईले 7 दिनसम्ममा त्यही तेजपत्तालाई तपाईले अलि धेरै घोल बनाएर अलि धेरै तेजपत्ताहरू दिनको बिहान 3टा बेलुका 3टा तेजपत्ता जलाइदिनुहोस्। तपाईको घरमा चारै कोठातिर घुमाउनु होला, सबै घर घरका कोठाहरू किचन टोयलेट बाथरुममा घुमाइदिनु होला। धुपौरोमा राखेर तपाईको घरमा चमत्कारै चमत्कार, सत्य ध्रुव सत्य, यस्तो 100 वर्षपछिको यस्तो शुभ योग, महादुर्लभ योग परेको छ। यतिले तपाईको भाग्य परिवर्तन गर्छ र तपाई धन धान्य अमीरपति गर्भपति, तपाईको घरमा कुनै प्रकारको रोग थियो, कुनै प्रकारको पितृदोष थियो, कुनै प्रकारको भूत प्रेत थियो, कुनै समस्या थियो, या तपाईलाई रोग लागेको थियो, औषधि उपचार गर्दा ठिक भएको थिएन, या तपाईलाई कुनै कुराले दुःख दिएको थियो, या तपाईले कुनै दिव्य सूक्ष्म आत्माहरू थिए भने यी सबै नष्ट भएर जानेछन् र तपाईलाई खुसी, सुख, शान्ति, समृद्धि त्यही दिनबाट प्राप्ति हुनेछ। तपाईले 7 दिन यो पालना गर्नुभयो भने तपाईको व्यापार चलेको थिएन, व्यापार कम्पनीहरू बन्द भए, कपडा पसल बन्द भए, या कुनै पनि त्यस्तो थियो भने पक्कै पनि तपाईले जीवनमा राज गर्ने हुनेछ। यसले चाहिँ तपाईलाई रातारात तपाईको हर इच्छा र मनोकामना पूर्ण गरिदिनेछ। जय शम्भु, जय महादेव, हर हर महादेव। भिडियोलाई जति सक्नुहोला सबैलाई काम लाग्ने भिडियो हो, उति नै तपाईलाई शुभ फलको प्राप्ति हुनेछ। भोलि एकादशी छन्, त्यसका कारणले गर्दाखेरि यो अवश्य गर्नुहोला। जय माता।